हेलो सबैजनालाई। मैले चाहिँ लास्ट टाइम के को बारेमा कुरा गरिरहेको थिएँ भन्दाखेरि गुड टच ब्याड टचको बारेमा कुरा गरिरहेको थिएँ है। अनि त्यो कुरा चाहिँ घरबाट नै सुरु गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुराहरू गरिरहेको थिएँ कि। अनि मलाई चाहिँ एउटा कुरा गर्न मन लाग्यो। के कुरा भन्दाखेरि सत्य घटना होइन, मेरो स्टेसनमा जहाँ म काम गर्छु त्यहाँनिर है, म अब खासमा त मेरोमा एकदम सिरियस पेसेन्टहरू आउँछ इन्टेन्सिभ केयर युनिट भएको हुनाले, तर यस्तो पेसेन्टहरू पनि आउँछ है। अनि मलाई चाहिँ यस्तो कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ, किन भन्दाखेरि यो हाम्रो समाज त्यस्तो कुराहरूसँग जोडिएको छ, हाम्रो समाज घर परिवारहरूसँग है। अनि कुरा चाहिँ के हो भन्दाखेरि मैले नाम बदलेँ मेरो पेसेन्टको, अनि सारा राखेँ मैले उसको नाम। अनि यो चाहिँ अलिक अगाडिकै कुरा हो, जस्तै 2-3 महिना अगाडिकै होला। सारा चाहिँ स्टेसनमा आएको थियो भर्खर 18 वर्षको, 18-19 वर्षको। अनि मैले चाहिँ म जब काममा गएँ तब चाहिँ मेरो चाहिँ डे सिफ्ट थियो। अनि मलाई कोलिगले जति कुराहरू उसको बारेमा बतायो होइन, अनि उसले चाहिँ सबै कुराहरू चाहिँ हुँदैन भनिरहेको थियो। हिजोदेखि केही खाएको छैन, सुती मात्र राखेको छ, अनि एकदमै बोलेको छैन, केही कुरा खोलेको छैन। अनि उसले चाहिँ खुट्टामा पुरै काटेर होइन, पुरा छ्याट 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 ब्लेडले काट्नु, सबै ब्लेडकै दाग थियो वरिपरि, तर खुट्टामा चाहिँ उसले मजाले चक्कुले नै काटेर धेरै ब्लिडिङ भएर उसलाई चाहिँ ब्यान्डेजहरू गरेर होइन, अब यहाँनिर इन्टेन्सिभ केयर युनिटमा चाहिँ उपवाखुङ भन्छ, मोनिटरिङको लागि लिएको थियो है। अनि म चाहिँ कोठाभित्र गएँ। अनि कोठाभित्र गएपछि उसलाई मैले हेरेँ है, यस्तो घोप्टो परेर सुतिरहेको थियो। अनि यसरी पछाडिबाट हेरेँ, खैरो कर्ली कपाल थियो है। अनि त्यसपछि कपाल यसरी छामेर टाउकोमा यसरी छामेँ, हालो होइन, मेरो नाम चाहिँ यो हो भन्दाखेरि चाहिँ अनि ऊ तर्स्यो कि, तर्स्यो। अनि त्यसपछि म चाहिँ तिम्रो लागि आज छु सिफ्टमा, केही पऱ्यो भने भन भनेर भने। अनि त्यसपछि सबै कुराहरू गर्नुपर्ने कुराहरू गरेँ। अनि मैले उसलाई यसरी छुन खोज्दाखेरि ऊ हरेकपल्ट झसङ झसङ तर्सिने कि। अनि उसको घाउहरू हेरेँ। अनि त्यसपछि पुरै ब्यान्डेज लगाएको थियो, पुरै यो ओभरसेङ्कल भन्छ, यो माथिको खुट्टा माथिको पार्टहरू सबै ब्यान्डेज थियो, एकदम गहिरो रूपमा काटेको रहेछ उसले। अनि हाततिर हेर्ने हो भने, खुट्टातिर हेर्ने हो भने सबै ठाउँमा चाहिँ उसको ब्लेडको दाग थियो कि। अनि मलाई त्यो कुरा अचम्म लाग्यो। अनि बाहिर आएँ, अनि उसको बारेमा अब बायोग्राफीहरू हुन्छ पढ्ने, त्यो पढेँ उसको। अनि त्यसपछि मैले एउटा पुरानो कोलिगलाई सोधेँ, उसले चाहिँ राम्रोसँग चिन्ने रहेछ। अनि ऊ चाहिँ धेरैपल्ट आइसकेको रहेछ है। अनि के कसो भनेर बुझ्दाखेरि चाहिँ उसको चाहिँ धेरै दुर्व्यवहार गरिएको, अनि दुर्व्यवहार भएको होइन, यौन दुर्व्यवहार भनौँ। अनि त्यसपछि त्यो चाहिँ कहाँबाट भन्दाखेरि घरबाटै सुरु भएको होइन। उसको चाहिँ आफ्नै स्टेप फादर, उहाँले चाहिँ त्यस्तो व्यवहार चाहिँ उसलाई घरमा गर्दो रहेछ। अनि उसको मम्मीलाई पनि थाहा थियो, तर मम्मीले अहिलेसम्म केही एक्सन लिनुभएको छैन रहेछ होइन। अनि मलाई त्यो कुरा सुनेर चाहिँ एकदमै नराम्रो लाग्यो है, एकदमै नराम्रो लाग्यो। अनि त्यसपछि कोठाभित्र गएँ, कोठाभित्र गएर अनि त्यसपछि उसलाई भनेँ कि तिम्रो घर परिवारलाई थाहा छ तिमी यहाँ छौ भनेर भन्दाखेरि उसले थाहा छैन भन्यो। अनि घर परिवारलाई इन्फर्म गर भनेर भन्यो। अनि म आफै कल गरिदिउँ भन्दाखेरि होइन म आफै कल गर्छु भन्यो उसले मम्मीलाई। अनि त्यसपछि अनि किन यस्तो गर्यो, किन यस्तो भयो भन्दाखेरि उसले त्योभन्दा अगाडि मैले थाहा पाउनुभन्दा अगाडि त्यसरी सोद्धा उसले केही पनि भनेको थिएन। अनि उठ तिमी बस खाऊ भनेर खानेकुराहरू दिएँ मैले। अनि त्यसपछि उसको हातहरू पुरै बाँधेको थियो, अब फिक्सिरुङ भन्छ त्यसलाई है, पुरै त्यो एग्रेसिभ भएपछि सबै ड्यामडुम हान्ने त्यस्तो, आफ्नै अब आफूलाई डेन्जर अरूलाई डेन्जर हुने भएपछि फिक्सिरुङ गर्नुपर्छ, त्यो सबै मैले छोडिदिएँ। अनि त्यसपछि ऊ शान्त भयो, उसले सबै कुरा गर्यो होइन, खायो बस्यो। अनि फोन पनि गर्यो उसको मम्मीलाई। अनि मैले भनेँ कि तिमी अब तिम्रो ब्यान्डेजहरू सबै ठिक छ, भोलि सायद तिमी घर जान्छौ होला, तिम्रो मम्मीलाई फोन गर भन्दाखेरि चाहिँ अनि त्यसपछि म गरिदिउँ कि तिमी गर्छौ भन्दाखेरि अनि म आफै गर्छु भन्यो। अनि फेरि भोलिपल्ट म काममा आएँ, भोलिपल्ट बिहान काममा आउँदाखेरि अनि त्यस्तै प्रब्लम भयो। अनि तिमीले घरमा इन्फर्म गर्यौ भन्दाखेरि गरिनँ भने कि।
अनि त्यसपछि गर भने, अनि त्यसपछि गर्यो। अनि म बाहिर निस्केर मैले डक्टरसँग कुरा गरेर होइन, मैले पनि इन्फर्म गर्नुपर्छ है भनेर चाहिँ मैले उसको लागि भनेर उसको घरमा इन्फर्म गरेँ। उसको मम्मीले फोन उठाउनु भएको थियो, तपाईँको छोरी यसरी हस्पिटल आउनु भएको छ, यस्तो यस्तो भएको छ, तपाईँ चाहिँ आउनुहोस् लिनको लागि, उसलाई हामी एक्लै घर पठाउन सक्दैनौँ किनभने उसले यस्तो धेरैचोटि गरिसक्यो, के सेक्युरिटीको लागि भयो भने तपाईँ आउनुहोस् भन्दाखेरि चाहिँ उसको मम्मीले के भन्यो भन्दाखेरि मेरो घरमा बुवा बित्नु भएको थियो, मरण त छ, म आउन सक्दिनँ भनेर फोन काटेर राखिदिनु भयो कि। त्यो कुराले चाहिँ मलाई एकदमै नराम्रो लाग्यो है। किन भन्दाखेरि उहाँको लागि बितेर गएको व्यक्ति पनि हुन्छ, कामहरू हुन्छ, त्यो इम्पोर्टेन्ट हो कि आफ्नो भइरहेको सन्तान इम्पोर्टेन्ट हो कि। अनि यो कुरा चाहिँ यहाँबाट थाहा पाउन सक्छु कि उसलाई घरमा पनि कुनै कुराको चाहिँ महत्त्व नै दिएको छैन, उसको आफ्नै आमाले पनि दिएको छैन है। अनि उसको बाबाले पनि त्यस्तो, अब स्टेप फादरले पनि त्यस्तो दुर्व्यवहार गरेको छ, अहिलेसम्म केही एक्सन लिएको छैन। अनि उसलाई चाहिँ आफ्नो बडीदेखि चाहिँ यति घृणा लाग्दो रहेछ कि मैले पछि थाहा पाएँ अनुसार उसले चाहिँ त्यो ऊभित्र भएको, अब ऊभित्र कति पेन थियो होला नि त होइन, त्यो पेनहरू चाहिँ उसले भुल्न खोज्दो रहेछ कि। अनि भुल्न खोज्नको लागि उसलाई आफ्नो बडीदेखि त्यो एकदम घृणा लागेर त्यो पेनहरू थाहा गर्न नपरोस् भनेर चाहिँ उसले चाहिँ आफ्नो बडीलाई चाहिँ त्यसरी छिया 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 गरेर काट्ने काम चाहिँ उसले गर्दो रहेछ है। अनि अब उसको मम्मी नआउनु भएपछि हामीले उसलाई अब यहाँ ट्रान्सपोर्ट भन्छ, रेटुङस्टिन्स भन्छ है, अब यो एम्बुलेन्स बोलाएर घर पठाइदियौँ। अनि फेरि 2 दिनपछि त्यही घटना आयो कि फल्ना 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 सारा फेरि घरमा चाहिँ उसले अर्को खुट्टा चाहिँ पुरै काटेको छ, हामीलाई बेड चाहियो भनेर खबर आयो कि। अनि त्यही घटना दोहोरिराख्यो, ऊ चाहिँ बाँच्नै चाहन्न थियो है। अनि सायद घरमा आफ्नो आमाले त्यो कुरालाई ख्याल गरेको भए, एक्सन लिइदिएको भए, आफ्नो छोरीलाई त्यो बारेमा सिकाएको भए है, सायद उसले आवाज उठाउन सक्थ्यो होला। तर उसँग चाहिँ त्यो विश्वास गर्ने आधार नै भएन, आफ्नै परिवारमा पनि भएन। त्यही भएर चाहिँ उसले चाहिँ त्यसरी आफ्नो प्राणहरू लिन चाहिँ खोजिरहेको थियो है। त्यही भएर यस्तो कुराहरू घरबाटै सिकाउँ आफ्नो बच्चा बच्चीलाई होइन, राम्रो टच के हो, नराम्रो टच के हो। घरभित्रै पनि धेरै कुराहरू हुन्छ। एउटा आमा बुवा मात्र नभएर एउटा साथी जस्तो भएर चाहिँ होइन आफ्नो छोराछोरीसँग बसौँ, ताकि उनीहरूले पनि हरेक कुरा चाहिँ तपाईँलाई सेयर गर्न सकोस् है।